हे पिताजी, इन्द्रको पूजा किन गर्ने? मनुष्य आफ्नो कर्मको कारणले जन्म लिन्छ, कर्मको कारणले नै उसको मृत्यु हुन्छ। यो सुख दुःख भय भन्ने कुरा यो हाम्रो पूर्व जन्मको संस्कारको कारणले प्राप्त हुन्छ। त्यस कारणले इन्द्र वर्षा गराउनेवाला होइनन्, इन्द्र वर्षा गराउनेवाला होइनन्। त्यस कारणले इन्द्रको पूजा गर्नु ठिक छैन भनेपछि नन्द बाबा भन्नुहुन्छ, तिमीले कुरो त राम्रो गर्यौ, तर यो कर्मको फल कसरी प्राप्त हुन्छ त भनेर सोध्नुहुन्छ। सोधेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हामीले जीवात्माले जुन प्रारब्ध कर्म सञ्चय हुँदै हुँदै आएको छ, त्यो कर्मको फल अर्को जन्ममा भोग्छ। अनि त्यो जन्ममा गरेको कर्मको फल नि भन्दा त्यो जन्ममा गरेको फल फेरि अर्को जन्ममा भोग्छ। भनाइको तात्पर्य के भनेदेखि हामीले यदि सुखभोग गरिरहेका छौँ, केही नगर्दा पनि यदि हामीले सुखभोग गरिरहेका छौँ भने यो हाम्रो कर्मले सुखभोग गरेको होइन, हाम्रो पूर्वजन्मको सुकृत, पूर्वजन्ममा हामीले पुण्य कर्म गरेको रहेछ, त्यो भएर त्यो जन्ममा हामीले भोग्न पाएनौँ, यो जन्ममा आएर हामीले यो सुखको भोग गर्न पायौँ। यदि हामीले दुःख भोग गरिरहेका छौँ भने पूर्वजन्ममा हामीहरूले गरेका कृत्यहरूको फल भोग्न पाएका थिएनौँ, त्यो बाँकी रहेको असत्कृत्यको फल अहिले आएर हामीले भोगिरहेका छौँ। यो सब कर्मको खेल हो। किनभने यदि हाम्रो पुरुषार्थले यही जन्ममा हामीले सुख दुःख पाउने भए त हैन, जस्तो दुईटा व्यक्तिले एकैचोटि जन्म लिन्छन्, एउटै दिन, एउटै साल, एउटै गते, एउटै समय, एउटै नक्षत्र, ठिक 3:20 जाँदा दुईटा बच्चाले जन्म लिए। अनि एउटा बच्चा चाहिँ करोडपतिको घरमा जन्म लियो, एउटा बच्चा छाप्रोमा बस्नेवालाको घरमा जन्म लियो। दुईटैले एकैचोटि लिए। अब ती दुईटाको कुण्डली एउटै हुन्छ, ती दुईटाको कुण्डली जन्मपत्री त एउटै भयो। अनि फलादेश गर्नेले अब कसरी गर्ने? एउटा बच्चा जन्मजात करोडपति भयो हैन, अर्को त्यो छाप्रोमा जन्मिने बच्चाले त्यसको सरह पुग्नलाई जन्मौ जन्म मेहनत गर्नु पर्यो कि परेन? यदि यही जन्ममा हामीले जन्मेर यही जन्मको कर्मले नै हामीले सुख दुःख पाउने हो भने त यस्तो वैषम्यता किन हुन्थ्यो? त्यस कारणले गर्दाखेरि यो हामी पूर्वजन्मको कर्मले गर्दा हामी जन्मिन्छौँ, मृत्यु पनि त्यही कारणले हुन्छ, सुख दुःख पनि त्यही कारणले हुन्छ। कर्मणा जायते जन्तुः कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। अब यहाँ एउटा प्रश्न आउँछ है, यदि कर्मको कारणले नै सबै कुरा हुने भए हैन, अब अलिकति यतापट्टि पनि जाउँ है, तर्क गरौँ है। यदि कर्मैको कारणले सबै कुरा हुने भए हामीले यो सब किन गरिरहनु पर्यो हैन त? यज्ञ याग आदि गर्ने, भगवानको आराधना गर्ने, भगवानको मन्दिरमा जाने, भगवानको शरणागति गर्ने, किन गर्नु पर्यो त? जब भगवानै स्वयं भनिरहनु भएको छ भने, हैन, मनुष्यले पूर्वजन्मको कर्मको फल यो जन्ममा पाउँछ, यो जन्मको फल अर्को जन्ममा पाउँछ भनिरहनु भएको छ भने भगवानको शरणागति किन गर्ने, भगवानको पूजा किन गर्ने? हो कि प्रश्न उठ्छ उठ्दैन? अब भगवानको शरणागति किन गर्ने, भगवानको पूजा किन गर्ने भने यी देवताहरू कर्ममा विषमता ल्याउँछन्, देवताहरू पक्षपाती छन्। पूजा गर्यो उनीहरूलाई भोग दियो भने खुसी हुन्छन्, गरेन भने रिसाउँछन्, रिसायो भने उपद्रव मचाइदिन्छन्, हैन, खुसायो भने निवारण गरिदिन्छन्। अनि हामीले जुन कर्म गरेर जुन कर्मको फल पाउँछौँ नि, यदि हामीले हर देवताको आराधना गरेनौँ भने त्यो कर्ममा विषमता ल्याइदिन्छन् देवताहरूले, कर्मको फल दिनेवालाले, हैन। विषमता ल्याउने हुनाले अब हाम्रो कर्मको रक्षा कसले गर्छ, कर्ममा समानता कसले गर्छ भन्दा कर्मको समानता भगवानले गर्नुहुन्छ। कर्मको लेखाजोखाको फल भगवानले हामीलाई उदारतापूर्वक दिनुहुन्छ। त्यस कारणले हामीले भगवानको शरणागति गर्ने। अब जस्तो हामीले कुनै यज्ञ गर्छौँ, बुझिरहनु भएको छ तपाईँहरूले, जस्तो हामीले कुनै यज्ञ गर्छौँ, हैन, यज्ञ किन गर्छौँ त भन्दा केही प्राप्तिको लागि गर्छौँ, केही कामना छ हामीसँग, हैन त। जस्तो अब एउटा यज्ञको उदाहरण ल्याउँ, पुत्रेष्टि यज्ञ, घरमा सन्तान नहुनेले पुत्रेष्टि यज्ञ गर्छन् है। पुत्रेष्टि यज्ञ गरेपछि सन्तान हुन्छ। अनि त्यसको विधान के छ भने पुत्रेष्टि यज्ञ गरेर सन्तानको चाहनाले गरिसकेपछि त्यो यज्ञको अग्नि जबसम्म फल प्राप्त हुँदैन निम्न हुँदैन। त्यो यज्ञको अग्नि जबसम्म फल प्राप्त हुँदैन तबसम्म निम्न हुँदैन, अनि मात्रै कर्मको फल मिल्छ। अब हाम्रो त आज यज्ञ गर्यो बेलुका अग्नि त निभिसकेका हुन्छ। अब हाम्रो कर्मको रेखदेख कसले गर्ने त? त्यो जुन अग्नि देवताले जागेर जागा रहेर जुन हाम्रो कर्मफलको रक्षा गरेर बस्नुहुन्थ्यो, हैन, उहाँ त विलीन हुनुभयो, अग्नि देवता निम्नुभयो भनेपछि अब हाम्रो कर्मको रक्षा कसले गर्ने त भनेर भन्दा हाम्रो कर्मको रक्षा अब भगवान।